यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ रूपक बाँसुरीजी, अभियन्ता हुनुहुन्छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण यत्रतत्र छरिएर रहेका दर्शक श्रोताहरूलाई।
पक्कै पनि सामाजिक विषयमा तपाईँ प्रष्ट आफ्नो विचार राख्दै आउनुभएको छ। यतिखेर देशमा चाहिँ एकदमै सुर्खेत जिल्लाको वीरेन्द्रनगर 4 को सामुदायिक वनमा 16 वर्षीय एनिसा विकालाई बलात्कारपछि हत्या गरिएको घटना भनेर चाहिँ अब मिडियामा आइसकेको छ।
हजुर।
सम्भवतः तपाईँले मिडियामा यो कुरा सुन्नुभएको होला। एउटा ट्युसन पढ्न गएको बालिका यतिखेर बलात्कृत भएको छ। यसमा तपाईँको लगभग 4 जनाको संलग्नता भन्ने कुराहरू चाहिँ मिडियामा आइसकेको छ। यो घटनालाई कसरी लिनु भएको छ तपाईँले?
अब यो घटनालाई त हामीले कसरी लिनु हजुर? यस्ता घटना त एउटा पनि घट्न हुन्न। देशका चोरी, डकैती, लुटपाट, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, यो बलात्कार गरी गरी हत्या गर्ने यो जघन्य अपराधहरू सब रोकिनुपर्छ। यो एक थोपो घट्न हुन्न भनेर मैले त निरन्तर 4-5 वर्ष भइसक्यो हजुर आवाज उठाएको। र पनि मैले के भन्दै थिएँ भने 2-4 वर्ष अगाडिदेखि नै यो घटनालाई मैले भनेका कुराहरू पुरा गर्न सकेनन् भने राज्य चलाउनेले, शासन सत्ता हाँक्नेले यस्ता समस्याहरू घटिरहन्छ।
तपाईँले आवाज उठाउनु भएको हो? हो।
दिन दुगुना रात चौगुना यस्ता समस्या बढेको बढै छ। अब यसलाई समस्या समाधान गर्न चाहिँ दुई चारवटा जुक्ति लाउनुपर्छ है। त्यो नलाइकन रोकिँदैन भन्ने कुरा गरेको थिएँ।
कस्तो खालको जुक्ति लाउने तपाईँले सुझाव दिनु पर्यो यतिखेर? हो।
अब यो के हो भने नेपालको कानुनमा त खास छैन। खास भन्ने भने यस्ता यो बलात्कार गरेर, बलात्कार गरी गरी हत्या गर्ने यस्ता नामर्द चोर फटाहरूको चाहिँ ताल पऱ्यो यिनीहरूलाई होइन।
हो,
कानुन अलिकति फेरिन पऱ्यो कि तर तिनीहरूको लिङ्ग नै च्वाट्टै पार्ने के,
के भन्नुभयो फेरि एकचोटि दोहोऱ्याउनुहोस् त, तपाईँले के भन्नुभयो?
लिङ्ग नै च्वाट्टै पार्ने।
स्वाट्टै पारिदिने होइन?
त्यो त पारेर पारेर होइन लाखौँ मान्छेको अगाडि पब्लिकमा देखा पारेर अनि तिनीहरूको तालबारे त्यो मासु नै बनाएर खाइदिने के भुटेर।
होइन, यो त तपाईँको मानवता विरोधी हुन्छ नि त, फेरि यो सम्म पनि नजाओस् नि त फेरि।
पहिलो सुरुमा एउटा अपराध पनि नगर्ने बनाउने नियम बनाएर मात्र राख्ने के।
हो, अनि दण्डहीनताको समाज त कसरी निर्माण हुन्छ?
अब के हुन्छ हेर्नुहोस् त, त्यो नियम
सम्भव तपाईँको चाहिँ भनौँ न यहाँ मूर्खाको बस्ती छन् नेपालमा धेरै।
होइन बाहिर देशमा यार, बाहिर देशमा तपाईँको छ त फाँसीका सजायहरू छ त।
हो,
अब के गर्ने त ल भन्नुहोस् त? पटक पटक बलात्कार गरेर मारे मारे गर्छ, कानुनमा त छ नमार भन्ने कुरो, बलात्कार नगर अपराध नगर भन्ने छ। अब बुझेन, अब कडा चाहियो के। अहिले जनताले तपाईँको पुरानो पार्टीबाट नयाँ पार्टी खोज्यो नि त घन्टीलाई।
एकदम हो, हो।
त्यसै गरी अब कानुन पनि नयाँ नयाँ हुँदै जानु पर्यो। अलिकति त्यो थुन्नी मात्रले भन्नेले पुगेन जस्तो लाग्यो कि। अब अपराध गरेपछि जेलभित्र जाने, जेलभित्र गएपछि मासु भात खाएर बसिहाल्न पाइन्छ, मरिँदैन भनेर पनि अरू मार्दाखेरि दया माया हेरेनन् के।
अरे रूपकजी, अब यो अब तत्कालै तपाईँको चाहिँ नयाँ सरकार गठन हुँदैछ।
अब यो अलिकति बलियो कानुन बनाउनै पर्छ। कानुन बलियो भए
अब अहिले तत्कालको सरकारको लागि पनि अब उहाँहरूले पनि केही कामहरू गर्नु होला। नयाँ बन्दै गरेको रवि बालेनको सरकार जुन छ, बालेन सरकारले यस्ता व्यक्तिहरूलाई कस्तो खालको कारवाही गर्न सक्ला, तपाईँले केही आशा गर्नु भएको छ यसबाट?
अब यही नै कारवाही गर्न सक्छन् भन्ने त छैन नि। अहिलेसम्म जे नियम छ त्यही अनुसार अब उनीहरूलाई समातिन्छ ल र अब अदालतमा मुद्दा चलाइन्छ, त्यसपछि कति वर्ष सजाय दिने भन्छ, त्यसपछि उसलाई सजाय तोकिदिन्छ, राखिदिन्छ, थन्किन्छ, त्यति हो, त्यति हो।
त्यति नै हो।
अझ तपाईँको कतिको त पत्तै लागे हुँदैन हजुर, पत्तै लागे हुँदैन हो।
हो हो हो,
कति अब निर्मला पन्तको त हुन त अब रवि गाखान क्यार पत्ता लगाउँछु भनेर यो अब यो भइसक्यो घटना त भइसक्यो, अब सकेसम्म नहोस् भन्ने कुरा।
एकदम हो हो।
अनि तपाईँको मैले भने नि यो एउटा यो वैकल्पिक उपाय के, मैले कसैलाई मार्दाखेरि, मैले कसैमाथि अपराध गर्दाखेरि नेपालको कानुन यस्तो छ, ओहो मलाई पनि ठुलो सजाय हुन्छ भन्ने भइसकेपछि कसैले कसैलाई छुँदैन है, डर लाग्ने हुनु परेन।
डर चाहिँ लाग्ने खालको हुनुपर्छ होइन? हो,
मेरो लिङ्ग च्वाट्टै काटिन्छ र अब छेद हुन्छ र अब त्यसपछि भन्ने सोच आएपछि मैले कसैलाई बलात्कार गरी गरी मार्न जान्छु? जान्छ ल तपाईँ जानुहुन्छ भन्नुहोस् त?
हो हो, होइन र
जान्छ? कोही जान्छ? सबै थुरुरु। एउटा यो दुई नम्बरमा तपाईँको कति मारे पत्तै छैन नि त।
हो
के हो भने प्रत्येक ठाउँमा प्रत्येक गाउँमा राति होस् दिन होस् होइन, तपाईँको के हुन पर्यो?
हो,
बिजुली झिलिमिली हुन पर्यो के, झिलिमिली हुनु पर्यो। अनि त्यहाँ त्यो अपराध गरिसकेपछि कसले गर्यो या गरेन थाहा पाउनु के, सत्य थाहा पाउनलाई तपाईँको के हुनु पर्यो? सिसी क्यामेरा राख्नु पर्यो।
होइन, गाउँ गाउँमा तपाईँले भन्नुभयो दिउँसै बलात्कार भइरहेछ यहाँ, दिउँसो के को बत्ती बाल्नु पर्यो र? तपाईँ रूपकजी, तपाईँ आफै भन्नु न।
होइन, एउटा त्यो पनि राखौँ न, सिसी क्यामेरा राख्न पर्यो।
हो
त्यो अपराध गरिसकेपछि कहाँ भाग्यो, अपराधलाई छिटो समाउनु त पाइयो नि त सत्य तथ्य रूपमा।
हो हो,
यहाँ त तपाईँको दोष आरोपका कुराहरू हुन्छ, अदालतले पत्ता लगाउन, पुलिसले अनुसन्धान गर्न धेरै बेर लाग्न सक्छ। यो भयो भने छिटो हुन्छ, यो भएपछि नै अलिकति अपराध घट्यो कि अब अलिकति होइन धेरै नै घट्यो। अब दिउँसै घट्छ भने मलाई एउटा यो उदाहरण जोड्न मन लाग्यो। अब यो उदाहरण कतिको मिल्छ होइन, तपाईँलाई के लाग्छ भन्नु होला।
भन्नुहोस् न के छ? हो हो,
यो यसमा यो दोषी यस्ता यो घटना घट्नु अथवा यो यसको दोषी अब यो कसलाई जान्छ होला भन्ने गर्दा प्रधानमन्त्री र गृहमन्त्रीको पनि दोष होला के।
कसरी हुन्छ? तपाईँले अब कहाँको कुरा कहाँ लगेर जोड्नुभयो,
अहिलेको सुशीला कार्की र उता ओम प्रकाश छन् नि, उनीहरूको पनि दोष हो।
कसरी हुन्छ दोष तपाईँको? ल भन्नुहोस्, तपाईँले खुलाउनुहोस् त।
अनि आन्दोलनमा पहिला 23 गते 21 जना मान्छे मऱ्यो भन्दै गर्दा प्रधानमन्त्रीको दोष लगाएर उनलाई लखटे होइन भने, उनलाई लखटेपछि अहिले पनि आरोप केपीप्रति गइरहेको छ नि त, त्यही कारणले घटना घट्यो। यता गृहमन्त्री र प्रधानमन्त्रीलाई लगाइदिएको मैले।
होइन, तपाईँको रूपकजी यो भन्दै गर्दा अलिकति घटनाको विषयमा नै हामी कुराकानी गर्दा नि, यहाँ सुन्नु न, तपाईँको चाहिँ रवि लामिछानेले हिजोको दिनमा चाहिँ गृहमन्त्री भइसके पछाडि निर्मला पन्त्रको हतियारलाई हामी पत्ता लगाएर कारवाही गर्छौँ भन्दै गर्दाखेरि उहाँ गृहमन्त्री पनि बन्नुभयो, तर यो केसको विषयमा त्यतिखेर सल्भ हुन पाएन, अहिलेसम्म रहस्यको गर्भमै छ यो कुराहरू।
ल घटनामै जाउँ।
भनेपछि यसपालि पनि फेरि उहाँहरूको सरकार बन्दैछ, चाहिँ लगभग 2/3 बहुमतको सरकार बन्दैछ भनेपछि यसपालि के निर्मलाले न्याय पाउला भन्ने तपाईँलाई आशा लाग्छ?
मलाई आशा त लाग्दैन, अब न्याय पाइदिए हुन्थ्यो, त्यो पत्ता लगाइदिए, सत्य रूपमा पत्ता लगाएर बाबुआमालाई अब त्यो निर्मलाले न्याय पायो भन्ने भइदिएको त्यो नेपाली जनताले सुन्न पाएछ कायदा हो। तर सत्य रूपमा है एउटा मान्छे खडा गरेर यही हो भनेर चाहिँ हुँदैन।
हो। ए भनेपछि यो सरकारको कार्यकालमा पनि पाउला भन्ने आशा तपाईँलाई लाग्दैन अझै पनि?
छैन छैन, अब तपाईँको मनोज भण्डारीको पत्ता लाग्ला लाग्ला भन्दा अहिलेसम्म सम्झनामा बस्यो, राजा वीरेन्द्र परिवारको पत्ता लाग्ला लाग्ला भन्दा अहिलेसम्म लागेन।
हो,
अब यो निर्मला भागीरथी यस्ता केसहरू धेरै आएछन्। अहिले तपाईँको आँखै अगाडि देखे अपराधीहरूलाई त कारवाही गर्न सके छैन।
त्यही त हो। हो।
अनि हामी के अब न्याय पाउला नपाउला भनेर यो सोच्नु बेकार हो जस्तो पनि लागिसकेको छ।
ए भनेपछि यो कार्की प्रतिवेदन जुन चाहिँ तपाईँको सार्वजनिक भएको छ त्यहाँ पनि कारवाही हुन्छ भन्ने तपाईँलाई यो पनि विश्वास लाग्दैन उसो भए?
छैन छैन, अब तपाईँको जेनजी आन्दोलनमा उचालेको कसले भन्ने कुरा हामीलाई थाहा नै छ, त्यसलाई कारवाही भएको छैन।
हो,
कसले लगानी गर्यो, कसले प्लान गर्यो, कसले षड्यन्त्र गर्यो, को को गएको थिए, के के भयो, सबै आँखा अगाडि थाहा छ नि त, धेरै जनतालाई सबैलाई थाहा छ नि त, प्रायः भिडियो छ, फुटेज छ, अनि कारवाही भएको छैन।
एकदम हो। भिडियो छ, फुटेज छ, सबै कुराहरू छ, हो, प्रतिवेदन आइसकेको छ।
अनि हामी ऊ बेलाको वीरेन्द्र परिवारको, मदन भण्डारीको, निर्मला पन्तको खोजेर बस्छौँ भनेपछि अब यो समाज कतातिर जाँदैछ।
होइन, यो बहिनीले तपाईँको यतिखेर 4 जनालाई समाइसकेको छ, लगभग पुष्टि भयो भने त अब त उहाँले त न्याय पाउने भयो नि त होइन, एनिसा विकाले?
न्याय कसरी त्यो फुच्ची फिर्ता हुन्छ न्याय पाउन? बिचरा त्यो नानी बाबाआमाको त्यो अब मुटुको टुक्रा गएन। अब हामीले त के गरी बुझाउनु पर्यो भने देश र समाजमा यस्ता घटना नघट्नको लागि के चाहिँ नियम लागू गर्ने, कसरी अघि बढ्ने त?
हो,
पुलिस प्रशासनको कमजोरी हो कि अथवा ठाउँ ठाउँमा तपाईँको त्यो भनौँ न यो सुरक्षा, शान्ति सुरक्षाको व्यवस्था राम्रोसँग नपुगे हो कि? अब यो सहरमा मान्छेको भिडमा मात्र छ शान्ति सुरक्षा दिने भनेर प्रहरी प्रशासन बसेको हेर्नुहोस्, गाउँठाउँतिर हुँदैन, त्यहाँतिर पनि थिएन कि?
त्यही त हो।
अब डरमा ऊ मान्छेहरू बस्न छोडे के, कानुनको पालना गर्न छोडे धेरैले।
पक्कै पनि तपाईँ हेर्नुहोस् न, घरबाट छुटेको चेली भनौँ न एउटा चाहिँ होइन, 17 वर्षको उमेरको भर्खर 11मा पढ्दै गरेको, ट्युसन पढ्न गएको मान्छे घर फर्किन्छ फर्किँदैन थाहा नहुने अवस्था भनेको त यो त तपाईँको चाहिँ यो पक्कै पनि राज्य छैन कि भन्ने पनि लाग्न थालिसक्यो कि अब चाहिँ तपाईँ।
यो त धेरै कुरा हामीले विश्व नै बुझ्नुपर्छ हजुर। नेपालमा के छ भने तपाईँको कोहीले जातमा, कोहीले झै झगडा होइन, कोहीले पार्टीगत रूपमा, कोहीले धर्ममा, अब तपाईँले अनेक विषयमा यस्ता अपराधका कुराहरू निकाल्ने, अशान्ति मचाइदिइराख्ने के नेपालमा, खलबलाइदिइराख्ने, यो चाहिँ ठुलै षड्यन्त्र छ हेर्नुहोस् नेपालमा।
हो हो,
नत्र मैले चाहिँ चाह्यो भने तपाईँको होइन 2-4 महिना 5-6 महिनाभित्रमा एउटा पनि समस्या घट्न दिन्न। ल लगभग 99% मैले तत्काल रोकिदिन्छु यस्ता चोरी डकैती हत्या हिंसा लुटपाट यो बलात्कार भ्रष्टाचार।
अनि के छ उपाय? यो सरकारलाई तपाईँले दिनु पर्यो रूपकजी, तपाईँले दिनु पर्यो समाधान। के छ जादु तपाईँको? फेरि तपाईँको मन्त्र अलग भन्न थाल्नुभयो त तपाईँले फेरि।
मन्त्र अलग, तपाईँको विचार ज्ञान सबै छ हेर्नुहोस्, औषधि छ कि औषधि छ यसको।
के औषधि गर्न सकिन्छ ल खुलाइदिनुहोस् आज मिडियामा।
मैले अघि पनि भनिसकेँ नि, अलिकता नियम कडा बनाएर राख्यो भने अनि यो के के गर्न सकिन्छ ती उपायहरू त मैले अघि एक दुईवटा त भनिसकेँ, अरू कुराहरू त धेरै छ। अब म सल्लाहकारै बन्न पऱ्यो उनीहरूको, अब सल्लाहकार गतिलो परेको छैनन् जस्तो लाग्यो पहिलादेखि नै यसो हेर्दा होइन। धेरै कुराहरू छ हजुर, धेरै कुरा छ।
ए भनेपछि अहिलेको सरकारमा चाहिँ सरकार सल्लाहकार चाहिँ गतिलो परेको छैन भने तपाईँलाई लागेको छ उसो भए यतिखेर?
होइन, अब यो पहिलाको सरकारले पनि गर्न सकेन, अहिले जो पनि गर्न सक्दैन, सक्दै सक्दैन।
आम नेपाली जनताको विश्वास छ, तपाईँले यो भन्दै गर्दाखेरि त अनि फेरि यहाँ चाहिँ विश्वासमा तुषारपात भएन रूपकजी?
होइन, धेरै कुराहरू आउँछ यहाँ, यो यस्तो घटनाहरू घट्या घटे गर्छ हेर्नुहोस्। सकेसम्म नघटोस् भन्ने मेरो चाहना हो। हामी यस्ता अपराधका घटनाहरू घट्यो घट्यो भनेर घटिरहन्छ भनेर नजाऊँ होइन, घट्दै नघटोस्, सबैलाई सुधारौँ भन्ने कुरा हो।
होइन, एउटा चेलीलाई तपाईँको चाहिँ भनौँ न अब त्यो हिसाबको अमानवीय तरिकाले तपाईँको कसरी त्यो मान्छे जीव जनावर जस्तो व्यवहार गर्छन्, त्यो एकदम क्रूर खालको व्यवहार गर्छन्।
तैपनि अब
यो समाज के हुँदै गएको, यो भड्किँदै गएको समाज हो। रूपकजी कसरी बुझ्ने यसलाई?
त्यही त भने अब के भन्ने, कम त अब कति तोड छ, मनभरि पीडा छ है, रिस पनि छ, आवेग पनि छ होइन। अब के भन्ने, त्यस्ता नामहरू त राक्षस दैत्य दानवहरू नै हुन् के तिनीहरू भनेको। अब भर्खरका भने सुनेको छु मैले त्यो बलात्कार गरी गरी तपाईँको यो हत्या गर्ने भन्ने कुरो, अब 4 जनालाई समात्यो भन्ने कुराहरू मैले बुझेँ।
हो,
अनि अब के भन्ने सर, तनाव हो नि, दुःख छ। अब यस्ता समस्या समाधान हुनुपर्छ भनेर म त यो अगाडि बढिरहेको छु।
त्यही त। अब
यस्ता समस्याहरू एउटा पनि केही हुनुहुन्न, नेपाललाई शान्ति क्षेत्र बन्नुपर्छ, शान्ति बनाउनुपर्छ भन्ने तरिकाले अब सकेसम्म लाग्छ।
हो,
मैले यो मिडियाबाट दिएको सल्लाह पनि तपाईँको यो बन्ने सरकारले मान्यो भने ठिकै छ, समाधान होला। मानेन भने भोलिको दिन म पनि लड्दै गइरहेको छु, हेर्नुहोस् अभियान चलाउँदै गइरहेको छु यस्तै समस्याहरू समाधान गर्नको लागि गइरहेको छ।
ए तपाईँको पनि अभियान चलाउँदै जानुभएको छ यतिखेर।
भोलि हामीले सरकार चलाउने बेला, राज्य शासन मैले हाँक्ने बेला चाहिँ हजुर
ल, यस्तो घटना घट्यो भने तपाईँको अभियानले के काम गर्छ त्यो भन्नुहोस्। तपाईँको अभियानले के काम कदम चलाउनुहुन्छ यस्तो अभियान घटना घट्दाखेरि?
मैले त अघि नै भनिसकेँ नि, तपाईँको ट्याक्कै अब सीमा सुरक्षा अलि बलियो बनाउने हो होइन। को मान्छे कता आयो कता गयो त्यो ठ्याक्कै थाहा पाउनु, चारतिर राति होस् अँध्यारो होस्, यो मान्छे यहाँबाट यहाँबाट त्यहाँबाट त्यहाँ त्यहाँ गयो, ट्याक्क कहाँ लुक्यो कहाँ बस्यो, कसले सत्य पत्ता लगाउने तरिकाले मैले राति होस् उज्यालो होस् सिसी क्यामेरा राख्ने भनिसकेँ। अनि ताल पऱ्यो अब तपाईँको यस्तो समस्या घटाइरहन्छन् भने अब बिस्तारै सबैजनालाई भनिदिन्छ नि त, अपराध नगर्नेले त मान्छन् नि त। ल अब सुन्नु न, अब म कसैलाई बलात्कार गरेर हत्यै गर्दिनँ भने लिङ्गै काट्ने नियम राखे नि राखोस्, मान्छे मलाई मार्ने नै नियम राखे नि राखोस्, म खुसी साथ ल यो नियम ठिक छ भन्छु नि त। अपराधै नगर्ने नगर्ने भएर टक्कै यो नियम बनाएर राख्ने।
होइन रूपकजी, तपाईँले यो नियम बनाउँदै गर्दा जस्तो भनौँ न पुरुषले महिलालाई बलात्कार गर्दाखेरि तपाईँले लिङ्ग काट्ने भन्नुभयो, यतिखेर कतिपय घटनाहरू समाजमा यो पनि घटिरहेछ, महिलाले पुरुषलाई पनि बलात्कार गरिरहेछ, यसमा के काट्ने त्यो पनि भन्नु पर्यो नि तपाईँले फेरि।
अनि भोलि यस्ता अपराध तै पनि गऱ्यो भने महिलाबाट होइन मारेर नमारे हेरिन्छ, उमेर र नउमेर हेरिन्छ, खुसीले हो कि ऊ, यो सबै कुरा हेरिहालिन्छ, बुझिहालिन्छ नि।
होइन, कानुनमा त सबै कुरा उल्लेख हुनु पर्यो नि त, एकतर्फी मात्रै भएर पनि भएन।
सत्य तथ्य पत्ता लगाएर भनेको छु नि त मैले हजुर। अब यतिकै आरोपको भरमा त हुँदैन नि त, सत्य तथ्य पत्ता लगाएर के सत्यको जित हुने तरिकाले।
होइन, सत्य तथ्य पत्ता लगाउँदाखेरि एउटा महिलाले पुरुषलाई बलात्कार गर्यो भने के कारवाही गर्ने यो पनि त खुलाइदिनु पर्यो नि तपाईँले।
अनि के त्यसपछि महिलाले पुरुषलाई अब तपाईँको अब यो के भन्ने, अब महिलाले पुरुषलाई, महिलाको अब आउला अब
के काट्ने त्यो पनि खुलाइदिनुहोस् पर्यो तपाईँले अब मिडियामा आज। ल,
होइन, धेरै नेपालमा घटना तपाईँको महिलाले पुरुषलाई भन्ने छैन, पुरुषबाट महिला नै छ नि त। त्यही भएर अब त्यसमा पनि विचार गरौँला, यो यही भनौँला।
छन् छन्, हो। भनेपछि यसको आइडिया तत्काल चाहिँ तपाईँलाई आएन, तत्काल आइडिया यसको भएन।
होइन, अब यसको चाहिँ के काट्ने भन्ने त यार, अब तपाईँको सकेसम्म होइन हामीले सचेतना जनचेतना दिउँ हजुर। अब महिलाबाट पुरुषलाई बलात्कारै भन्ने घटनाहरू काहीँ काहीँ एक दुईवटा घटना अलिअलि झ्याक्क झोक्क आउँछ।
एकदम हो, आउँछन् आउँछन्, होइन भित्रभित्र धेरै छन् तपाईँको नेपालमा, भित्रभित्र धेरै छन्, यो बाहिर नआएको घटना हो, तैपनि तपाईँको पुरुष पीडितहरू पनि धेरैजना हुनुहुन्छ नि त।
होइन, सत्य तथ्य रूपमा त्यस्तै हो भने महिलालाई पनि त अब तपाईँको उयो सजाय हुन्छ त, दिउँला नि एकै नासको सजाय, एकै नासको सजाय।
आहा, एकै नासको मिलेन, के काट्ने भन्ने कुरामै कन्फ्युजन भयो कि यहाँनिर रूपकजी?
काट्नेमा त भयो होइन। अब तपाईँको तालपरि यस्ता अपराध गर्नेहरूको जे पनि हुन्छ नि हजुर। अब यो यता यता यो काट्ने मैले अहिले त्यो गोप्य अङ्ग भन्दै गर्दा तालपरे त्यस्ता अपराधै गरे मान्छे मार्नेमै गयो ल, बलात्कार गरेर माऱ्यो कि मारेन भनेर बुझ्न पऱ्यो नि त।
हो,
मार्नेमै गयो केटाहरूलाई माऱ्यो नि ल, केटीहरूले पनि त्यस्तो हो भने तिनीहरूको पनि तालपरे तिघ्रा चिरेर नुन खुर्सानी दल्नुपर्छ नि
होइन यो त तपाईँको चाहिँ मानवतावादी विरोधी पनि भयो नि त फेरि, यो त क्रूर तरिकाको यो अर्कै भयो क्या, तपाईँ अर्कै जोनमा जानुभयो फेरि, तपाईँको यति साह्रो उत्तेजित पनि नहुनु न रूपकजी।
सार्वजनिक ठाउँमा। होइन, नियम बनाएर राख्ने भनेको के, नियम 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 बनाउन्जेलसम्म त कसैले अपराध गर्दैन होला नि त, कानुन बनाउने भनेको कि।
त्यही त,
अब नथर्नु छोडिदिने त ल भन्नु, अब छोडिदिने, अब छोडिदिने ल, सुन्नु सुन्नु, तपाईँले जघन्य के अरे उनीहरूले जघन्य गर्छन् भने जघन्य कानुन बनाएर राख्नु परेन, अनि अर्को डर लाग्ने कानुन बनाउनु परेन, अनि छोडिदिने त, अब त्यसै छोडिदिने।
अब होइन तपाईँले भने जस्तो कसैले यहाँ सुन्नु न, तपाईँले डर लाग्ने कानुन बनायो भन्दाखेरि जस्तो भनौँ न कुनैले आरोप लगाइदियो, ल कुनै महिलाले आरोप लगाइदियो, प्रमाणित भएन तपाईँको त्यो केसमा, तपाईँको भनौँ न कसैको लिङ्ग छेदन गर्यो भने फेरि जोड्न पनि नमिल्ला नि त फेरि।
अनि सत्यको जित भने मैले के त सत्य तरिकाले थाहा पाएर भने पत्ता लगाएर तपाईँको अनुसन्धान गर्दै जान्छन्। अब मैले अहिले सिसिटिभी भनेको थिएँ नि, ठ्याक्कै देखिनु पर्यो।
अनि यो देशमा जे पनि हुन्छ अनुसन्धान प्रभावित हुन्छ, के प्रमाणहरू मेटाइन्छ यहाँनिर, तपाईँले पनि देख्नु भएको छ नि त नि, होइन र?
होइन, सत्य त पत्ता लगाउनै पर्छ हजुर। सत्य पत्ता नलगाएर आरोपको भरा त त्यस्तो कुराहरू हुँदैन। यो त नर्मल कुरामा नजाऊ।
फेरि तपाईँ काटकुट गरेपछि जोड्न पनि गाह्रो हुन्छ फेरि, हेर्नुहोस्।
सत्य पत्ता अब मार्नेलाई त के गर्ने त हजुर? मार्नेलाई मार्नेको कानुन नभइकन हुँदै हुँदैन। अब हामी गल्ती गर्दैनौँ, तपाईँ गल्ती नगर्नुहोस्, अरूले गल्ती नगरोस्, त्यो कानुन भएर केही पनि फरक पर्दैन, पर्छ र?
अब भन्नुहोस् तपाईँले चाहिँ अब यो एनिसा विका, तपाईँ अभियन्ता पनि हुनुहुन्छ, एनिसा विकाले अब न्याय कसरी पाउँछ, उहाँको बुवा आमाले कसरी राहत पाउँछ, ल यो भन्नुहोस्।
अब न्याय त पाउन परिहाल्यो। हेर्नुहोस्, अब त्यो समातेर राखेकोले गल्ती गरे गरेनन्, अब के अरे उनीहरू हो कि होइन ठ्याक्क अब अनुसन्धान पत्ता लगाएर स्वीकारिसके पनि होला, यति बेला उनीहरू नै हो भने हगि है।
हो
न्याय पाउनलाई अब के हो भने तपाईँको अब त्यो परिवारलाई अब न्याय त हत्तपत्त दिनै सकिँदैन, पैसाले किन्न सकिन्छ न्याय? करोड दिए पनि, अरब दिए पनि, 20औँ 50औँ लाख दिए पनि न्याय त्यही तिनीहरूलाई थुन्ने भन्ने हो, त्यति हो, थुन्ने भन्ने हो।
अनि केही न केही त निर्णयमा पुग्नु पर्यो नि त रूपकजी।
अब न्याय भनेको के हो? अब फकाउनु पऱ्यो, फुलाउनु पऱ्यो बुवा आमालाई। अब मैले त कसरी न्याय मिल्छ भन्ने? न्याय त हत्तपत्त तपाईँको मिल्दै मिल्दैन।
अनि तपाईँ अभियन्ता हुनुहुन्छ, तपाईँले पनि भनिदिनु पर्यो नि त, कम्तीमा तपाईँको नि सल्लाह सुझाव महत्त्वपूर्ण हुन्छ होइन र भने।
मैले भने त तपाईँको करोड तिरेर पनि न्याय पाइँदैन, करोड तिरेर न्याय पाइएन, पैसाले न्याय पाइँदैन।
रूपकजी अन्तिममा भनिदिनुहोस् तपाईँले,
मात्र भन्न खोजेको अब राज्यबाट त्यो हत्याराहरूलाई, ती अपराधीहरूलाई, ती राक्षसहरूलाई तपाईँको अब नेपालको अहिलेको कानुन अनुसार थुन्न पर्यो, होइन, थुन्न पर्यो,
कानुन बमाेजिम कडाभन्दा कडा सजाय हुनु पर्यो
त्यति त हो। अनि अब परिवारलाई अब मैले यो नभन्नु, यस्ता यो पैसा कुरोमा पैसामा यस्तो मिल्ने नमिल्ने भन्ने कुरा म गर्न चाहन्न। सकेसम्म अब उहाँको बुवा आमालाई हामीले अब उहाँको अभिभावकहरूलाई बुझाउनुपर्छ। हेर्नुहोस्, हजुर,
होइन रूपकजी? जस्तो भनौँ न, जेनजी आन्दोलनको क्रममा रवि लामिछानेजी जेलबाट बाहिर रिहाई हुँदाखेरि लगभग तपाईँको 15-16 हजार कैदीहरू भागे, कतिपय बलात्कारी होला, कतिपय हत्यारा होला होइन, सबैजना भागेका छन्, यतिखेर बाहिर छन्, उनीहरूले कतिपय घटनाहरू घटाइरहेछ भनेपछि यो नयाँ बन्ने सरकारले ती कुराहरूमा चाहिँ कतिको फेरि जेलमा फिर्ता ल्याउने कुरामा कतिको सफल होला, कतिको चाहिँ अब तपाईँको न्याय पाउला त नि ती पीडितहरू जुन चाहिँ पहिला घटिसकेका घटनाहरू भएको मान्छेहरूले।
भाइ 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 मान्छे मार्ने गरेर भएन घट्यो। अब यो अपराध पहिला भयो हेर्नुहोस्, अहिले भागे। अब यो जोसुकै आओस् कि बालेन प्रधानमन्त्री भए पनि आकाश पल्टिँदैन, केही पनि भइहाल्दैन। रवि भए पनि अब यो गृहमन्त्री जो जो भयो नि केही हुँदैन। हेर्नुहोस् है,
अनि तपाईँ अहिले चाहिँ रावणले जस्तो बोल्नुभयो कि एकजना टिकटकर छ नि, यो बालेन आयो नि केही हुँदैन, रवि आयो नि केही हुँदैन भने अलि आशावादी कुराकानी गर्नुहोस् न तपाईँ यहाँ अभियन्ता भएपछि तपाईँ रूपकजी अलि आशावादी कुराकानी गर्नु पर्यो क्या,
हो तपाईँले यसरी मलाई प्रश्न सोध्दै गर्दा म यसरी निफुल्केर बसेँ भने के हुन्छ त? ल भन्नुहोस् त, न्याय के मिल्ला त?
होइन? यो त जवाबदेही त भएन नि त।
ल के अब मैले नाम फेरि बिर्सिहालेँ, तपाईँले मलाई भुलेर।
एनिसा विका
एनिसा होइन, एनिसालाई न्याय के मिल्ला त? के दिनुहुन्छ त बालेनजी भन्दै गर्दा यसरी नेप्रेर हिँड्यो भने के न्याय मिल्छ?
ए उहाँको त्यस्तो जवाबदेहिता छैन उसो भए।
छ पचासौँजना मिडियाले एक शब्द बोल्नुहोस् भन्दाखेरि कहिले बोले? चुनावमा भोट हालेर तपाईँको जितेका घर परिवारमा एक दिन गए, तपाईँको भोटले गर्दा हामीले जित्यौँ भनेर गए।
ससुरालीमा भेट्न जानुभयो, उहाँनिर गएर भोज भतेर खाएर आउनुभयो नि त।
वडा अध्यक्षहरूसँग कहिल्यै बोले राम्रोसँग? त्यस्ताबाट के आशा हजुर? आशा छैन।
ए अब पनि भनेपछि उहाँ जवाबदेही त अझै पनि छैन उसो भए, यस्तो कुराहरूमा उहाँ बोल्नुहुन्न भन्ने कुरा तपाईँलाई लाग्छ?
कुर्सी र पैसा र बाह्य शक्तिको खेलमा उनीहरू लोभिराखेको छन् नाम कमाउने उसमा। यस्ता यो जनताको समस्या पिर मर्का समाधानको लागि त रूपक बासुलाई सल्लाहकार बनाएर यो यो देशमा यो यो गर्नुपर्छ भनेर मैले भन्ने हो, उहाँले समस्या समाधान गर्नतिर लाग्नुपर्छ। राज्यको नियम त्यो बन्नुपर्छ।
तपाईँले भने जस्तो त आम त्यो यहाँ त 1.5 करोड मान्छेले भोटिङ गरेको त खेर जाने जस्तो कुराकानी गर्नुभयो नि त रूपकजी, यस्तो खालको कुरा भ्रम छर्ने खालको कुरा नगर्नुहोस् न तपाईँ।
लयमा भोट हालेका छन् त हजुर, लयमा भोट हालेका छन् त।
ल 2 जना लाग्यो होला, 4 जना लाग्यो होला, 1000 जना लाग्यो होला, लाखजना लाग्यो होला, करोडौँ त कसरी लाग्यो लय लयमा
जनताको समस्या के के, देश र जनतालाई चाहिए के के भन्ने कुराहरू बुझ्नु पर्दैन, त्यो बुझाउनु पर्छ पर्दैन। त्यसो भए त बालेनले कहिले भने बलात्कारीहरूलाई तलाउन हामी यसो गर्छौँ, यस्तो हुन्छ हाम्रो सरकार बनेपछि भन्ने कुरा कहिले गरे त?
होइन?
मैले त भने, हेर्नु मैले त भन्दैसकेँ
ठेकापट्टा गर्नेलाई तपाईँको रुखमा बाँध्ने कुराकानी गर्नु भएको छ, बलात्कारीलाई कहाँ छोडिन्छ र भने छोडिन्छ? दण्डहिंसाको कुराकानी गर्नु भएको छ, आउला नि त यो कुराहरू।
होइन भन्दै जानु त पर्थ्यो नि त, त्यही भएर भन्दै जानु पर्थ्यो। मेन कुरो तपाईँको के हो भने अब समग्रमा एउटा कुरा भन्छु तपाईँलाई, एउटा कुरा पुरा गऱ्यो भने तपाईँको लगभग लगभग 100वटा समस्या समाधान हुन्छ।
ल भन्नुहोस्। कसरी?
जनतालाई घाँस बाँस कपास आधारभूत आवश्यकता पैसा भए पनि नभए पनि पाउनु पर्यो। एक रुपियाँ पैसा छैन भने नि जनताहरूले नेपाली नागरिकता भएको अधिकार के घाँस बाँस कपास भने खाना बस्न लाउन पाउनु पर्यो, पैसा नभए पनि।
हो
बुझ्नुभयो नि?
होइन, कतिपय नेपाली अल्छी छन्, कामै गर्दैनन्, त्यो व्यवस्था मात्रै गरेर भयो त।
काम गरोस् काम गरोस् नगरोस्, पैसा होस् नहोस्, काम त दिने नि त।
काम दिने, काम दिएपछि गरिहाल्छन्। सुन्नुहोस्, कामै नगरी के को यत्तिकै बस्या होला नि त, तपाईँ यसै बसिरहन्, म यो बोल्दा के कामै होइन।
अनि यहाँ धेरैजना युवाहरू तपाईँको क्यारम खेलेर बसिरहेछ, तास खेलेर बसिरहेछन्, गाउँतिर हेर्नुहोस् न तपाईँको कामै छैन।
यो म बोले जस्तो देश उस्तै भेष भने म बोले यो काम होइन, मैले जनतालाई चेतना दिइरहेको छु यार। यही घटनाले गर्दा भोलि लाखौँ जनता, ल लाखौँ जनताले यो लाखौँ अपराधका समस्याहरू रोकिन सक्छ।
अब अन्तिममा तपाईँको एनिसालाई भनेपछि जति पनि दोषीहरू समातेको छ उनीहरूलाई प्रमाण पुर्याएर कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्छ, छोड्नु हुँदैन, जन्म कैद सजाय हुनुपर्छ भन्ने तपाईँको माग हो।
मैले अहिले छोड्न ठ्याक्कै सत्य तथ्य रूपमा पत्ता लगाएर कारवाही हुनु पर्यो अहिलेको कानुन अनुसार त्यही हो। भोलि हाम्रो केसमा चाहिँ हामीले शासन सत्ता हाँक्ने बेलामा चाहिँ यो हुनुपर्छ, यो हुनुपर्छ भनेर हामी जनतासँग सबैसँग भन्छौँ के जनमत लिन्छौँ। ल यो कानुन बनाउने नेपालमा अति भयो, यसो गऱ्यो भने चाहिँ रोकिन्छ हजुर, नत्र भने नरोकिने भयो, के गर्ने त भनेर ऊ भोटिङ गर्ने भने जस्तै के।
आहा,
अनि अब भोटिङ गर्दाखेरि जो अपराध गर्दै गर्दैनन्, गर्न चाहँदैनन्, उनीहरूले त ओके मानिहाल्छन्, नगर्नेले मान्दैनन्, अनि बहुमतले जित्ने नै बनाउला।
मानिहाल्छन्, अपराधीले सजाय पाइहाल्छन्।
अब पाँचजनामा तपाईँको 3जना एकतिर 2जना एकतिर लाग्लान्, अब सबैजना होइन नराम्रो काम गर्नेतिर त लाग्दैनन् नि। अनि मैले भने तपाईँलाई समग्रमा अहिले घाँस बाँस कपासको कुरा गरेँ है, यो कुराले तपाईँको 100वटा अपराध रोकिन्छ भन्दैछु।
हो हो हो,
अनि तपाईँको स्वास्थ्य दिने, तपाईँको स्वास्थ्य फ्रीमा के करोड परे पनि उपचार फ्रीमा, शिक्षा तपाईँको डक्टर इन्जिनियर पाइलट के भन्ने ऊ न्यायाधीशदेखि लिएर अब के के बन्न चाहन्छ, उसँग एक रुपियाँ पैसा छैन भने पनि तपाईँको फ्रीमा पढाउने। त्यसपछि त अपराधै हुँदैन, विदेश जानलाई रोक्ने, विदेशबाट यता आउन मन लाग्ने, गाउँ गाउँमा तपाईँको विकासका लहर फैलाउने, त्यसपछि यो अपराधहरू रोकिँदैन। मान्छे के खाली दिमाग शैतानको हाजिर भन्छन्।
पक्कै पनि अब नयाँ बन्दै गरेको सरकारबाट यो आशा गरौँ रूपकजी।
अब तपाईँको के हो भने खाली दिमाग शैतानको हाजिर भन्छन्, त्यही भयो होला यो केटाहरूले त्यो। अब के भन्ने, अब लोभे के मान्छे, अब हुन त यौनमा लोभिन्छ, धेरै लोभिन्छ, हेर्नुहोस् तपाईँ पनि लोभिन्छ, हामी पनि लोभिया होला हौँ, तर हामी कन्ट्रोल गर्छौँ नि। छ त कति औषधि उपचार छ त यसको भने।
नियन्त्रण गर्नु पर्यो,
अब हामीले त्यो सेक्सै गरेर शारीरिक सम्पर्क गरेर इन्जोय लिनुपर्छ भन्ने छैन, कहिलेकाहीँ हस्तमैथुनका कुराहरू आउँछ।
नियन्त्रण गर्नु पर्यो। आहा,
अब हेर्नुहोस् त बिचरा, त्यसले ती अपराधीहरू, ती राक्षस, ती दैत्यहरू बिचरा फसेनन् ती भाइहरू होइन, तिनीहरूले एकछिनको आवेगमा आएर अब बलात्कार गरिहाले, अब शारीरिक सम्पर्क गरिहाले जबरजस्ती, अनि त्यसपछि त्यो कुरा हामीलाई हामीले गरे भनेर सुनाइदिन्छ भनेर उनीहरूले मारे।
हो हो, फस्छ भनेर डरले, हो हो हो।
एकछिनको लागि कतैतिर गएर एकान्तमा गएर हस्तमैथुन गरे भए तिनीहरू बस्थेन, अहिले बस्थेन।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
कति छ हेर्नुहोस्, हस्तमैथुनका कुराहरू पनि छ नि त, कन्ट्रोल गर्नुपर्छ क्या मान्छेले।
ल रूपकजी, रूपकजी हस्, एकदम तपाईँले भनेको कुरा सुझाव होइन, महत्त्वपूर्ण छ।
ल ल
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यसलाई बुझ्न सक्यो भने विश्व छ।